नि छाटपट गर्नुपर्छ। संशोधन के केमा भयो अनि अहिले कसरी नगरसभामा डाइरेक्ट लाने हुन्छ?
ल, संशोधन भएको कुराहरू हेरौँ त, के के थोक संशोधन गरेर ल्याउनु। तर कस्तो खालको विगतमा चाहिँ आयो भन्दाखेरि मदन भण्डारी हाइवेमा यो गर्ने, यस्तो यो गर्ने, त्यो चाहिँ सबै के भयो त भन्दाखेरि हाम्रो योजनाहरू भए, कार्यक्रमहरू भए, होइन? नीति आउँदाखेरि चाहिँ अलिकति छोटोमा एक दुई शब्दमा एउटा वाक्यमा आउँदाखेरि राम्रो है।
होइन, 25,000देखि 50,000 राखिएको रहेछ। त्यो चाहिँ अलिकति अत्याधिक भयो कि भनेर त्यसलाई कमसेकम 15देखि 25सम्ममा ल्याउनु पर्छ कि भनेर यस्तो अरू थुप्रै थुप्रैहरू छन् चिजहरू।
नेपाली राजस्व महाशाखा कर्म मार्फत चाहिँ करको वृद्धि गरेर आएको देखिन्छ, तर नयाँ कर, नयाँ दायरा, करको दायरा छैन, शून्य छ त्यो।
जस्तो विकास भाटी कार्यपालिका सदस्य पनि हुनुहुन्छ त्यो समितिमा, यो उहाँले दिएको रेट हो कि शाखामा शाखाले आफै बनाएर ल्याएको रेट हो? यो त समितिले दिएको रेट हो भने त समितिलाई हामीले प्रश्न गर्नुपर्छ।
बोल्दा बोल्दै होइन, पूर्वाग्रह राखेर नबोल्नु होला। म त यो समितिको अध्यक्ष भनेको चाहिँ उपमेयरज्यू हुनुहुन्छ होला होइन, सदस्यलाई भन्दा पनि अध्यक्षलाई नै प्रश्न गर्नु होला भन्ने चाहिँ म तपाईँलाई
सदस्य हुनुहुन्छ नि त, तपाईँले पठाउनु निर्णय गर्नुभएको छ कि छैन? होइन, मैले उहाँ नभइसकेपछि तपाईँले निर्णय गरेर पठाउनु भएको हो भनेर सोधेँ।
त्यसरी पूर्व।
माथि आउँदाखेरि ठ्याक्क उपमेयर साहबको सचिवालयदेखि मजाले भिडियो गरेर यो बनाउनु पर्छ भनेर भन्नुभएको थियो। ठ्याक्क अस्ति त्यो ब्रेकडाउन हेर्दाखेरि तपाईँहरूले दिएको कार्यपालिका बैठकमा ब्रेकडाउन नगर गौरवको आउँदाखेरि चाहिँ त्यहाँ देखिएन क्या, त्यो पुलको विषयमै देखिएन। त्यो पुल नगर अध्यक्षज्यू पनि बोल्नुहुन्छ होला यो विषयमा। हामी दुईजनाले पटक पटक भन्दा भन्दा भन्दा।
हाम्रो आन्तरिक स्रोत बढाउनु भनेकै हामी आफै सस्टेन हुनु हो क्या। खालि प्रदेशलाई ढोगेर, सङ्घलाई ढोगेर होइन, हामीले चाहिँ जुन किसिमले विकास गर्छु भनेर सोचिरहेछौँ नि, त्यो परनिर्भरता हो एक किसिम। नीति तथा कार्यक्रम सम्बन्धी छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गर्ने र उक्त तपाईँको चाहिँ नीति तथा कार्यक्रम आगामी नगरसभामा पेश गर्ने भन्ने छ। त्यो नीति तथा कार्यक्रमको ड्राफ्ट यहाँलाई दिइएको थियो, त्यसमा कुराहरू संशोधन गरेर ल्याउनु भएको छ भने त्यो कुरा चाहिँ हाम्रो प्रशासन महाशाखामा होइन
को आओस्, संशोधन भएको आओस्, त्यसमा नि छाटपट गर्नुपर्छ। संशोधन के केमा भयो अनि अहिले कसरी नगरसभामा डाइरेक्ट लाने हुन्छ?
ल, संशोधन भएको कुराहरू हेरौँ त, के के थोक संशोधन गरेर ल्याउनु।
पेपर पाउँ, हेरौँ विषयगत रूपमा के के संशोधन गरेर ल्याउनु भयो।
ल हेर्नुहोस् है सबैजनाले,
होइन, म क्या एउटा
बुझेको छ, सबैले बुझेको छ यहाँ, तर बुझेको चाहिँ हुँदैन रहेछ के।
कार्यक्रम बनाउनु भन्दा अगाडि त नीति हामीले प्रश्न हेरेपछि पो कार्यक्रम तय हुन्छ त।
बहिनी, कुरो ठिक छ कि मेरो चाहिँ यहाँ सुन्नु न एउटा कुरो नि, तपाईँले प्रश्न राखिदिनुहुन्छ त्यहाँको जुन तपाईँको चाहिँ यो पेपर अनुसारको पत्र राख्दाखेरि यतापट्टिबाट एन्सरहरू चाहिँ माग्छ। एन्सर माग्दाखेरि पेपरमा चाहिँ आइपुगेन क्या यहाँ। पेपरमा चाहिँ यहाँबाट चाहिँ नआइपुग्दाखेरि चाहिँ यो यहाँ चाहिँ अलिकति चाहिँ समस्या भइरहेछ क्या। यो जहिले पनि चाहिँ यहाँ बाहिर बाहिर सबै मिलाएर ल्याएको हुन्छन् कि यहाँ आइपुग्दाखेरि चाहिँ के हुन्छ म के कुरै बुझ्दिनँ है। म कुरै नबुझेर 3 वर्ष मेरो बितिसक्यो, 3.5 वर्ष बितिसक्यो।
दाइ 3.5 भयो।
फेरि दिउँ, फेरि दिउँ, फेरि दिउँ।
त्यसले गर्दा अझ क्लियर गर्नुहोस् न, क्लियर गरिदिनुहोस् न, नमान्ने भन्ने कुरै
संशोधन भएकै छैन,
भयो त
छैन मलाई त। यहाँ
सुझावहरू सङ्कलन गर्दैछ नि त।
अर्कोमा राखौँ न, त्यो त अर्कोमा राखौँ न त। अब
आउँदैन पेपर नि।
मैले एउटा कुरा अलिकति हुन त त्यसरी जान्ने मान्छे त होइन, तैपनि मैले यसो चाहिँ नि होइन बैठकको चेयरपर्सनको नाताले एउटा कुरा मैले यहाँ राखेँ है त। हामी नीति तथा तपाईँको चाहिँ नि हाम्रो होइन यो छ नि के अरे ऊ नीति तथा कार्यक्रम भन्ने, यसमा हामीले नीति चाहिँ हामीले चाहिँ नि लेख्दाखेरि संक्षिप्तमा यहाँहरूको सुझावहरू आउँदाखेरि राम्रो। तर कस्तो खालको विगतमा चाहिँ आयो भन्दाखेरि मदन भण्डारी हाइवेमा यो गर्ने, यस्तो यो गर्ने, त्यो चाहिँ सबै के भयो त भन्दाखेरि हाम्रो योजनाहरू भए, कार्यक्रमहरू भए, होइन? नीति आउँदाखेरि चाहिँ अलिकति छोटोमा एक दुई शब्दमा एउटा वाक्यमा आउँदाखेरि राम्रो है।
यति लामो किनभने हाम्रो त्यो यत्रो ठुलो बुक भएको छ कि पढ्नै सकिँदैन, त्यो पुरानो पनि छ होइन, त्यसमा नयाँ प्रिन्ट हुँदैन। फेरि एकचोटि दिउँ, दिइसकेपछि त्यहाँ तपाईँहरूले के गर्नुपर्ने हो, रातो मसीले रातो कलमले यसो त्यहाँदेखि तपाईँहरूको लेख्नु। अब कालोमा कालो त चिनिँदैन, रातोमा तपाईँहरूले त्यो पढेर सुझावहरू दिएर त्यो सुझाव सहितको फेरि फाइनल प्रिन्ट गरेर पास गराउनु न, होइन? ल
नीतिगत रूपमा जानुहोस्,
कर सम्बन्धमा धरान उपमहानगरपालिकाको राजस्व परामर्श समिति र स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकबाट पारित गरी आर्थिक वर्ष 82-83 का लागि प्रस्ताव गरिएको राजस्व दर, दायरा, नीति तथा कार्यक्रमका सम्बन्धमा तपसिल बमोजिमको विषयहरूमा सम्बोधन गरी पेश हुन आएको प्रतिवेदन पारित गरौँ। संशोधित विवरण र पेश गरेको प्रतिवेदनको कपी प्रमाणित गरी पछाडि पानामा टाँस गरी प्रमाणित गरौँ भन्ने छ। र त्यो संशोधन खै कता गयो?
यसमा अलिकति होइन, अब हामीले सबै कुराहरू हेऱ्यौँ, बुँदागत रूपमा हेऱ्यौँ र घरबहाल कर सम्बन्धी चाहिँ हामी जस्तो 15 number ward, 17 number ward, 11 number ward, 13 number ward, 8 number ward, ठुल्ठुलो वार्डहरू पनि छ। यो घरबहाल सम्बन्धी चाहिँ हामी सम्बन्धित टिओलोसँग पनि बसेर वास्तविक त्यहाँको घरबहाल कति हो त्यो विषयमा हामी छलफल गर्दैछौँ। हिजो शनिबार भएको हुनाले गर्दाखेरि पर्याप्त समय दिन पाइनौँ, किनभने मान्छेहरूको शनिबारको प्रोग्राम पनि छुट्टीको दिनमा त्यो प्रोग्राम बनाएकोले। र भोलिसम्ममा हामी सबै वार्डबाट घरबहाल सम्बन्धी निर्णय गरेर हामी नगरपालिकामा पठाउँछौँ, उपमहानगरपालिकामा पठाइसकेपछि मात्रै यो कर सम्बन्धी कुराहरू अगाडि बढोस् भन्नुको लागि म प्रस्ताव गर्छु।
यो हामीले जुन कर सम्बन्धीमा जुन प्रस्ताव यहाँ आएको छ, यो महत्त्वपूर्ण प्रस्ताव छ, किनभने हामीले यो आर्थिक वर्षको जुन आर्थिक नियोजन ऐन छ नि, त्यो हामीले धेरै पछि मात्रै हामीले कार्यपालिकाले प्राप्त गऱ्यौँ। त्यो अहिले हामी अध्ययनको क्रममा छौँ। अध्ययनको क्रममा हामी हुँदाखेरि हामीले अघि सोह्रकोबाट चाहिँ भने जस्तै घरबाल करहरू हामीले सोचेभन्दा अत्याधिक रूपमा बढेको नै हामीले प्राप्त गरेका छौँ। त्यस अर्थमा अरूहरू जस्तै यो मालपोतको करहरू जुन छ, यो 5 number ward, 6 number ward, 1 number ward, 2 number वार्डलाई जुन सम्बोधन गरेर एउटा बनाइएको छ, त्यसमा पनि हामीले वृद्धि भएको पाएका छौँ। त्यो लगायत हामीले अहिले हालसाल देखिएको तपाईँको जुन यो घरबार सम्बन्धी करमा चाहिँ हामीले 16 वडा अध्यक्ष भने जस्तै 20 वडाहरूले एकरूपता ल्याएर त्यसलाई चाहिँ अगाडि बढ्ने भनेर प्रस्ताव म राख्न चाहन्छु। त्यसै गरी सामान्य रूपमा मोटरसाइकलको गत सालको
सुनौ, उहाँलाई सुनौ हजुर।
200 रुपियाँ प्रस्तावित 200 रुपियाँ थियो, त्यो हाल आएर 500 रुपियाँ भएको थियो, त्यसलाई 200 रुपियाँ नै कायम गर्नुपर्छ। यस्तोहरू कुरा अरू पनि छन्। जसरी ट्युसन सेन्टरहरूको जुन वार्षिक व्यवसाय कर अहिले 25,000 रुपियाँ तोकिएको छ, त्यो चाहिँ अत्याधिक भयो, त्यसलाई चाहिँ 10,000सम्ममा झार्नुपर्छ कि भन्ने यस्तो प्रस्ताव अरू थुप्रै छन्। त्यसै गरी शिक्षा क्षेत्रको दस्तुरमा कक्षा थप गर्नलाई 10,000 जुन भनिएको छ कक्षा थपलाई, त्यसलाई अब सकिन्छ भने 5,000सम्ममा ल्याउन सकिन्छ कि। त्यसै गरी मोबाइल बिक्री केन्द्रहरूलाई जुन दोकानहरू छन्, मोबाइल बिक्री केन्द्रको दोकानहरू, त्यसलाई अहिले 7,500 रुपियाँ गरिएको छ, अब त्यसलाई 6,500 6,000सम्ममा। त्यस्तै यो जस्तै बाहिरबाट जुन धरानमा दुधहरूको ढुवानी गरेर दुधहरू ल्याएर बिक्री वितरण गरिन्छ भन्ने कुरा पनि आइरहेछ, यसलाई चाहिँ धरानमा चाहिँ करको दायरामा ल्याउनुपर्छ भनेर एउटा धरान नगरपालिकाले एउटा अनुमान गरेर त्यसलाई करको दायरामा ल्याउनुपर्छ भनेर सोच राखेर त्यो ऐनमा आर्थिक विनियोजन ऐनमा आएको छ। त्यो चाहिँ हाम्रो विचारमा त्यो अर्थात् 50,000 रुपियाँ राखिएको छ त्यसमा, होइन, 25,000देखि 50,000 राखिएको रहेछ। त्यो चाहिँ अलिकति अत्याधिक भयो कि भनेर त्यसलाई कमसेकम 15देखि 25सम्ममा ल्याउनुपर्छ कि भनेर यस्तो अरू थुप्रै थुप्रैहरू छन् चिजहरू। हामीले अहिले मोटामोटी तपाईँलाई यहाँ जानकारी गरेको कार्यपालिका बैठकलाई र मिडिया मार्फतबाट। त्यस कारणले यो र त्यो घरपाल कर सम्बन्धी जुन एजेन्डा छ त्यसलाई चाहिँ हामीले भोलि चाहिँ सबै वडा हामी चाहिँ सरसल्लाह गरेर भोलि चाहिँ यसलाई हामीले कम्प्लिट गरेर आगामी अर्को बैठकमा हामीले कर सम्बन्धी हाम्रो एजेन्डामा हामी छिर्न यहाँलाई अनुरोध गर्दछौँ।
यो कर सम्बन्ध भनेको धरान उपमहानगरपालिकाले हरेक साल करको केही केही मात्रा वृद्धि गरेकै छ।
र हामीले 81-82 पनि गऱ्यौँ। तर आज नगरपालिकाले लिने कर जनहित मुताबिक जनमुखी कर हुनुपर्ने हो, तर यो निकै बढेर गएको देखिन्छ। र अस्ति हामीले चाहिँ के निर्णय गरेका थियौँ भने यो 82-83 को कर चाहिँ वृद्धि नगर्ने, यथावत राख्ने, त्यसलाई पुनरावलोकन गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। तर आज फेरि यो आएको छ। वास्तवमा मैले बुझ्नु नसकेको चाहिँ नगरपालिकाको राजस्व परामर्श समितिले अथवा राजस्व महाशाखाले के गरेका छ त अहिलेसम्म? त्यसको लागि कार्यक्रमहरू मेयरज्यूले चाहिँ नियमन अनुगमन गर्नुभएको छ कि छैन? तपाईँहरू बैठक बसेर चाहिँ ल्याउनु भएको छ कि छैन? राजस्व परामर्श समितिले के काम गरिरहेछ त्यतातिर ध्यान गएको देखिँदैन। खालि राजस्व महाशाखा कर्म मार्फत चाहिँ करको वृद्धि गरेर आएको देखिन्छ, तर नयाँ कर, नयाँ दायरा, करको दायरा छैन, शून्य छ त्यो। अब यसपालि पनि देखियो कि सम्पत्ति कर, भूमि कर, व्यवसाय कर, घर नक्सा दस्तुर लगायत धेरैमा घरबाल करहरूमा धेरैमा चाहिँ वृद्धि गरिएको छ। वास्तव त्यो कसको लागि हेरेर गरियो त? जनताको लागि हेरेर गरेको भने त जनमुखी हुनु पर्यो नि, तर यहाँ देखिँदैन। बरु यहाँ ठुल्ठुलो करदातालाई चाहिँ महाशाखामा बोलाएर चाहिँ तिर्न लगाइन्छ। किनकि विगतमा 2 वर्ष अगाडि होला हामीले सुनेको थियौँ धरान 11को घटना सामाजिक सञ्जालमा आएको थियो। त्यहाँ तिर्नुपर्ने, त्यहाँ धेरै तिर्नुपर्ने भएर यता आएर चाहिँ यता मिलाइयो, बाहिर आयो, तर कसैलाई कारवाही भएन, के पनि भएन। किन मिलायो, कसरी मिल्यो त्यो हामीलाई थाहा छैन। अस्ति मेयरज्यूले भन्नुभयो, वडा अध्यक्षज्यूले चाहिँ करको बारेमा, राजस्व बारेमा तपाईँले के गर्नुभएको छ भन्नु। अब हरेक वडामा राजस्व बढेको छ। पहिला 76, 77, 78मा हाम्रो वडा नम्बर 19मा 16देखि 17 लाखसम्म मात्रै उठ्थ्यो। अब अहिले हाम्रो क्रमशः बढ्दो यो पालि मात्रै झन्डै झन्डै 48 लाखभन्दा माथिको हामीले राजस्व वृद्धि गरेका छौँ। जबकि 19 त एउटा व्यापारिक केन्द्र होइन, खालि त्यो त आवासीय क्षेत्र हो। तर पनि हामीले चाहिँ घर घरमा गएर बिन्ती भाउ गरेर दर्ता हुनुहोस्, व्यवसाय दर्ता गर्नुहोस्, घरमा कर तिर्नुहोस् भनेर फकाएर चाहिँ हामीले गरेका थियौँ। प्रत्येक वडाको जनप्रतिनिधि लागिरहेछ, तर के गर्यो भन्ने खालको अस्ति बैठकमा चाहिँ मेयर साहबले भन्नुभएको थियो। वास्तवमा हाम्रो चाहिँ हरेक साल बढिरहेछ, तर जनताले कर बुझाउँदै गर्दा जस्तै सफाइ कर बुझाउँछ उहाँहरूले, तर एक दिन पनि हप्तामा एकचोटि पनि सफाइको गाडी पुग्दैन। अब सडक बत्ती त्यस्तै छ, सडक बत्तीलाई कर बुझाएको छ भनेको बेला कर्मचारी आइदिँदैन कि प्रत्येक वडामा कर्मचारी दिन नसके पनि दुईवटा तिनवटा वडालाई हेर्ने गरी 3जना कर्मचारी दिएदेखि कमसेकम हप्तामा दुईचोटि त मेन्टेनलाई पुग्थ्यो नि। वास्तवमा त्यो जनताले तिरेको करबाट उहाँले सेवा लिन खोजिरहनु भएको छ नि, त्यो त्यतातिर हाम्रो गएको छैन, तर कर चाहिँ हरेक साल वृद्धि गरेको छ। तर यो मेरो सल्लाह तपाईँलाई के दिन चाहन्छु भने मेयरज्यूलाई, यो पालि कुनै पनि शीर्षमा कर नबढाइयोस्, किनकि 81 82 यथावत करलाई चाहिँ अगाडि बढाउँ। र तपाईँहरूको राजस्व परामर्श समिति, स्रोत प्रदान समिति के के छ, तपाईँहरू बसेर चाहिँ एउटा नयाँ खाका बनाउनुहोस्, राजस्व समिति नीति कार्यक्रम बनाउनुहोस्, तर बनाएको देखिँदैन। एकैचोटि आएछ, एजेन्डाको रूपमा आएछ, जबरजस्ती चाहिँ कर वृद्धि गरेर जनतामाथि थोपर्ने काम गर्छ। यसरी चाहिँ थोपर्दाखेरि भोलि हामीलाई अप्ठ्यारो पर्न जान्छ। त्यसकारण तपाईँहरूले बुझेर र धरानको हितको लागि चाहिँ कर सम्बन्धी निर्णय गर्नुहोला। मेरो कुरा यति।
करकै बारेमा हुँदैछ यहाँ। ल ठिक छ, ठिक छ, मैले यसको ल करको बारेमा के अरे मात्रै, ल करको बारेमा मात्रै, किनभने एजेन्डा हाम्रो कर सम्बन्धीमा छ।
र पत्रकार साथीहरू सबैलाई एकमुष्ट नमस्कार अभिवादन। जस्तो हामी जस्तो अघि स्वर्गवासीले भन्नुभयो, खोलामा ठुलो आम्दानी छ, त्यहाँ गिटी बेच्नुपर्छ, ठेका लगाउनुपर्छ भन्नु।
अनि वाडाले चाहिँ तपाईँको वाडा मात्र होइन नि त आय स्रोत गर्ने ठाउँ। हामी 79मा आउँदै गर्दा 9 नम्बर वाडाले कर कति उठाउँथ्यो? अस्ति नै कार्यपालिका बैठकमा भन्नुभयो वार्ड सदस्य वार्ड सदस्यहरूले पनि मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ, वाडामा कर उठाउनुपर्छ। हामीले मिहिनेत गर्दा किन यो कर उठेको हो त? वार्ड सदस्यहरूले मिहिनेत गरेको छैन, वार्ड सदस्यहरूले मिहिनेत गरेको छैन। वाडामा हामी छुच्चो भएको छौँ। 20 रुपियाँमा चाहिँ कर बढ्दाखेरि हामीलाई कोठामा हेर्दा आउनुहुन्छ, त्यो भनाइ खाएका छौँ, सहेका छौँ र कर उठाउनुपर्छ भनेर लागेका छौँ। नलागेको भए मेरो वार्डमा 1 करोड 88 लाख रुपियाँ पैसा उठ्दैन थियो। मेयर साहबलाई मैले मेयर साहबको कोठामा पनि आएर मैले जानकारी गराएको छु, मेयर साहब यसरी यसरी कर उठेको छ, यसो छ, यसो छ भनेर हरेक कुरा मैले मेयर साहबलाई सुनाएको छु। म छुटको विषयहरू लिएर आएको छैन, कर उठ्नुपर्छ र करको दायरा बढाउनु, कर नबढाउनु भन्ने मेरो माग। दायरा बढाएको त कहीँ देखिनँ म। अब यहाँ हामीले कसरी राखेका छौँ भने करको दायरा बढाएको हो कि यो कर बढाएको मैले बुझ्न सकेको छुइनँ। ट्युसन सेन्टरलाई
फेरि घटाएर आएको।
अहिले फेरि घटाएर आयो। ल हेर्नुहोस्, ट्युसन सेन्टरलाई 25,000, 8,000 रुपियाँ लाग्दै गरेको चिजलाई 25,000 रुपियाँ लगाउनु कति पर्सेन्ट कर भयो?
सत्तु पानीको
बढाउनु न, 8,500 छ भने 10,000 बनाऊ, 1,500 रुपियाँ बढा, ठिक छ, हामी कन्भिन्स गरौँ। यो बढाउँदै गर्दा त्यो मान्छे त्यो नगरपालिका आउँदैन, वाडामा हुन्छ त्यो व्यवसाय। त्यसले हामीलाई के भन्छ त्यसको पीडा हामीले भोगेका छौँ, हामीले सहेका छौँ। जस्तो कन्सल्टेन्सी ठुलो हो कि यो भाषा प्रशिक्षण ठुलो हो कि ट्युसन सेन्टर ठुलो हो? म त यो विदेश यो भाषा पढाउनु ठुलो जस्तो लाग्छ मलाई, ट्युसन सेन्टर ठुलो जस्तो लाग्दैन। ट्युसन सेन्टर 25,000, भाषा प्रशिक्षणको चाहिँ 15,000। यो मैले नबुझेको। र अब यो उपमेयरज्यू हुनुहुन्न, यो कर निर्धारण समिति उनीहरूलाई सोध्नुपर्ने थियो। जस्तो विकास ढाकी कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ त्यो समितिमा, यो उहाँले दिएको रेट हो कि शाखामा शाखाले आफै बनाएर ल्याएको रेट हो? यो त समितिले दिएको रेट हो भने त समितिलाई हामीले प्रश्न गर्नुपर्छ। अब बाहिरबाट ल्याएको दुधजन्य पदार्थ उसको डिपोहरू पनि सबै ठाउँमा दर्ता भएको छ, प्रत्येक वार्डमा दर्ता भएको छ, 25,000 50,000 रुपियाँ लाग्छ। के दर्ता गर्छ? पहिला तिलक मेयरज्यूको पालामा पनि दुधवालाले नगरपालिका घेरेको कुरा सुनेको छौँ हामीले, कहाँसम्म सत्य हो। धरान बजारमा कामधेनु र गोरस दुधले दुध ल्याइदिएन भने हाम्रो धरानमा दुधको हाहाकार हुन्छ। ठिक छ, कर लगाउँ, तर 50,000 कर भन्दा के हुन्छ? दुध डिपोलाई चाहिँ मेन उसलाई चाहिँ 50,000 रुपियाँ, तर उसको प्रत्येक डिपो त वाडामा दर्ता भएको छ, त्यसले कर तिरेकै छ त। दोहोरो कर लिन पाइन्छ
यता भन्नु न मलाई।
होइन भनेको दोहोरो कर त लिन पाइँदैन होला। कर बढाउने कुरामा चाहिँ दायरा बढेको चाहिँ कहीँ पनि देखेको छैन।
यता हेरेर भन्नु है साथी, उता हेरेर नभन्नु।
ए मैले कार्यपालिका सदस्यलाई सोधेँ, यो तपाईँले पठाएको रेट हो, अब उपमेयरज्यू हुनुहुन्न, यो तपाईँले दिएको रेट हो यसरी बढाएर? यो त समितिले दिए पठाएरै आएको होला यो रेट।
म अध्यक्षज्यू बोल्दा बोल्दै होइन पूर्वाग्रह राखेर नबोल्नु होला। म त यो समितिको अध्यक्ष भनेको चाहिँ उपमेयरज्यू हुनुहुन्छ होला होइन, सदस्यलाई भन्दा पनि अध्यक्षलाई नै प्रश्न गर्नु होला भन्ने चाहिँ म तपाईँलाई
सदस्य हुनुहुन्छ नि त, तपाईँले पठाउनु निर्णय गर्नुभएको छ कि छैन? होइन, मैले उहाँ नभइसकेपछि तपाईँले निर्णय गरेर पठाउनु भएको हो भनेर सोधेँ।
नबोल्नु।
यसरी पूर्वाग्रह राखेर चाहिँ राम्रो काम गरेर नबोल्नु
होइन,
चुप लाग्नु है।
अनुरोध गर्छु।
मैले पूर्वाग्रह भनेको होइन, उहाँ नभइसकेपछि तपाईँ
होइन नि त, अब राजस्व परामर्श समितिले सोध्नुपर्ने क्वेसन हो क्या यो क्वेसन किन मिल्दैन यस सदस्यभन्दा पनि ठुलो त राजस्व परामर्श समिति होला नि त, होइन?
यहाँ सुन्नु, यसलाई त कुरा भन्नु, सदस्य भएको नाताले
परामर्श समिति होला नि त,
ए भाइ
त्यस्तो शब्द प्रयोग नगरौँ। यसो गरौँ, के अरे मर्यादित भएर बात मारौँ।
होइन यसरी होइन कर
यसलाई समितिलाई सोध्ने अधिकार हो त समितिको भएको।
समितिलाई सोध्ने हो नि, यहाँ त व्यक्ति विशेषलाई सोध्ने
यसो गरौँ, उहाँको
व्यक्ति भनेको समितिको सदस्य भएको नाताले सोधेको, मैले पठाएको
सोध्नु तपाईँले समितिको।
कुरा सुनाउ न, सक्नुभयो अध्यक्षज्यू?
होइन, मैले समितिको नाताले सोधेको, मैले पूर्वाग्रह राखेर सोधेको होइन। समितिमा अरू अब यहाँ मैले को को हुनुहुन्छ समितिमा त्यति पनि अब त्यति उ भएन। तर यो जुन करको विषयमा चाहिँ वाडामा जुन यो वाडाले जसरी कर बढाएको छ, जस्तो वडाबाट जुन अहिले फेरि नयाँ आएको छ, अब यसरी हामीले फेरि एउटा सुझाव पठाउने भनेर केही कुराहरू पनि आएको छ र यसमा केही घटाएर फेरि अहिले भर्खर हामीले यहाँ पाएका छौँ। त्यो दुधको डेरीको पनि छ, ट्युसन सेन्टरहरूको पनि छ होइन। यसलाई म भोलि एउटा बसेर अघि 16को अध्यक्षले पनि भन्नुहुन्छ बसेर भोलि एउटा छलफल गरेर फेरि हामी एउटा लिएर आउँछौँ भनेको छौँ। जस्तो अघि 10को अध्यक्षले भन्नुभयो, अलिकति मैले त्यो करदेखि बाहिर जोड्न आएँ। जस्तो 9 र 10को पुलहरूको जुन क्षति भनेको छ, मेयर साहबले गत साल पनि 2-3 पल्ट तोक लगाइदिनु काम भएन। अहिले दुईवटा पुलको अस्ति ठुलो फेरि क्षति भइसकेपछि मैले मेयर साहबलाई ल्याएर त्यो तोक लगाइदिनु भएको छ मेयर साहबले, बगैँचा लाइन र धर्मपथको पुलको त्यो चाहिँ शाखालाई भनेर तुरन्त त्यसलाई काम अगाडि गर्नलाई तपाईँको इस्टिमेट गर्नलाई अगाडि बढाइदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
म पनि एक अर्को विषय विकास पनि गर्नु छ, कर पनि उठाउनु छ। अझ साँच्चै हेर्ने हो भने 20 नम्बर वार्डको भित्ता पाखाका वार्डहरू गएर पनि हामीले अलिकति अनुगमन गर्नुपर्ने हुन्छ। 4 नम्बर वार्डलाई गएर पनि अनुगमन गर्नुपर्छ, 13 नम्बर वार्ड गएर हेर्दा हुन्छ, 14 गएर हेर्दा हुन्छ, 6 गएर हेर्दा हुन्छ, होइन। अब मैले देखेको चाहिँ कुरा के छ भने सबैजना हामीलाई कर चाहिँ उठाउनै पर्छ, तर कर चाहिँ अत्यधिक मात्रामा चाहिँ बढाएर नउठाउँ भन्ने कुरो मात्र मैले यहाँ बुझेँ, मेरो बुझाइ चाहिँ त्यो भएको छ। तर यसलाई चाहिँ कसरी लिएर जाँदाखेरि उचित हुन्छ, राम्रो हुन्छ भन्दाखेरि धरानका जनताले जति पनि कर तिरेका छन् अथवा कर तिरिराखेका छन् अथवा तिर्नुपर्छ, त्यो कर चाहिँ भनेको तिनै जनतालाई हामीले रिटर्न ब्याक गर्ने हो। उनीहरूकै हरेक त्यसो सर्वपक्ष विकासको रूपमा अगाडि चाहिँ रिटर्न ब्याक गरिदिने उनीहरूले तिरेको कर। र अर्को कुरो, धरानको जुन कर बन्दैछ, जुन बहस भइरहेछ, जुन राम्रो भइरहेछ, छलफल भन्दिनँ मैले, छल गरेको फल पाइँदैन, विचार विमर्श भन्नुपर्छ। त्यसले गर्दा जुन करको विषयमा यत्रो हामीले अहिले विचार विमर्श राखिरहेछौँ, त्यसलाई सूक्ष्म अध्ययन गरेर वैज्ञानिक ढङ्गको तरिकाबाट चाहिँ त्यसलाई कर बढाउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। अर्को कुरो मैले नबुझेको कुरो, हामी दोस्रो कार्यकाल भएका वडा अध्यक्ष पनि हामी यहाँ छौँ, तर हामीले अलिकति कमी कमजोरी के गरेर छ भन्दाखेरि मैले बुझेँ वडामा धेरै किसिमले हामीले करलाई कसरी सुनिश्चितता गर्ने, कसरी चाहिँ करको दायरा बढाउने भनेर हामी पनि लागि परेकै छौँ। तर अहिले के देखिएको छ भन्दाखेरि वडामा भएका जति पनि व्यवसायहरू छन् अथवा कर तिर्ने करदाताहरू छन्, उनीहरूलाई हामीले सुनिश्चित र त्यसको वास्तवमा वर्गीकरण चाहिँ गर्न सकेका रहेनछौँ। यदि त्यो वर्गीकरण भएको भए आज यो समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई। किनभने कर तिर्दै गर्दाखेरि एउटा नाङ्लोमा थाप्ने व्यापारी र ठुलो महलमा राख्ने व्यापार जुन व्यापार गर्छ उसको एउटै दायरामा छ कर, त्यसले गर्दाखेरि यो समस्या आएको हो। त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गरेर त्यो अब आउने अर्को आर्थिक वर्षको लागि चाहिँ बरु अहिलेदेखि नै हामी सबैजना तयारी भएर करको दायरा कसरी बढाउने र करलाई कसरी सुनिश्चित गर्ने र जनताले तिरेको कर, सरसफाइको कर तिर्छन् जनताले खुसी भएर, अहिले 900 रुपियाँ पैसा तिरिरहेछन्, तर कहाँ समस्या छ भन्दाखेरि त्यो सरसफाइको ट्र्याक्टर त्यो ठाउँमा पुग्दैन, त्यही भएर हामी कर तिर्दैन भनिराख्नु। उहाँहरूलाई कर तिर्नको लागि समस्या होइन, तर त्यो उहाँहरूले तिरेको कर बापतको जुन सेवा पाउनुहुन्थ्यो त्यो सेवा नपाएको हुनाले अलिकति अप्ठ्यारो भएको स्थिति देखाएको छु। मेरो यो कर सम्बन्धीको सल्लाह सुझाव चाहिँ अलिकति वैज्ञानिक ढङ्गबाट हिजो अघि स्वर्ग अध्यक्षज्यूले पनि भन्नुभयो, बसेर छलफल भन्दिनँ म, विचार विमर्श गरौँ, के कस्तामा कर बढाउँदा हुन्छ, के कस्तामा चाहिँ करलाई अलिकति सुनिश्चितता गर्दा हुन्छ, अथवा के कस्तो विषयमा चाहिँ करलाई चाहिँ अलिकति त्यही पहिलेकै उसमा चाहिँ निश्चित गर्दा हुन्छ भनेर चाहिँ हामीले सल्लाह सुझाव दिएर यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले यो बैठकमा यो हाम्रा कार्यक्रमहरूलाई सबैलाई पास गर्दै लानुपर्छ भन्ने एउटा कुरो। अर्को फेरि यहाँ के छ नीति तथा कार्यक्रममा भन्ने कुरो चाहिँ उहाँले भन्न खोज्दै त मैले पनि त्यही अध्ययन गरेँ। यो चाहिँ नीति तथा कार्यक्रममा चाहिँ कर बढाइने छैन भनेर यहाँ लेखिएको रहेछ होइन। नीति तथा कार्यक्रममा चाहिँ अब त्यसले गर्दा पनि असर पर्छ। कारण नीति तथा कार्यक्रम त हुन त 74 सालदेखि नीति तथा कार्यक्रम बने, तर त्यो नीति तथा कार्यक्रम चाहिँ अहिलेसम्म मैले कुनै पनि लागू भएको थाहा पाएको छैन। अनि हामी फेरि नीति तथा कार्यक्रमको लागि हानथाप गर्छौँ क्या, यो हाल्नु पऱ्यो, ऊ हाल्नु पऱ्यो, होइन, यो राखिदिनु पऱ्यो। त्यो चाहिँ सबै आफ्नो वार्डको समस्या छ, सबैले आफ्नो वार्डको समस्या चाहिँ नीति तथा कार्यक्रममा राख्छन्। तर त्यो नीति तथा कार्यक्रममा अहिलेसम्म होला अपवादमा एक दुईवटा कुराहरू काम भयो होला, नभए मैले भएको महसुस चाहिँ गर्न सकेको छुइनँ। हवस् त, धन्यवाद।
कर सम्बन्धीमा सम्बोधन त मैले अघि नै गरिसकेको छु होइन। अब यो 82-83 यो कार्यक्रम आउँदाखेरि यहाँ मैले
अब यो करसँग सम्बन्धित कुराहरूलाई क्लोज गरौँ है, विविधमा
राजस्व तथा यो आन्तरिक स्रोत सम्बन्धमा 2 नम्बर मुद्दामै लेखिएको रहेछ स्पष्टसँग, करको दर सम्भव भएसम्म न्यूनतम गर्ने भनेर। तर न्यूनतम कहिले गर्ने त, कुन चाहिँ आर्थिक वर्षमा गर्ने? अब सक्न आँटे त यही आर्थिक वर्ष चाहिँ, यही आर्थिक वर्षमा कमसेकम मेयर हर्कराज राईज्यूको पालामा यो करमा चाहिँ न्यूनतम गर्दै यो करमा छुट गरियो भन्ने खालको एउटा सन्देशमूलक पनि जान सक्यो, जान्छ कि जनताको लागि भनेर मैले प्रस्तुत गरेँ। अर्को करको दायराको बारेमा खालि करको दायरा बनाउने नीति मात्रै लिनेछ भनेको। अस्ति मेयरज्यूले प्रष्टै पार्नु भएको थियो, धरानमा धरान उपमहानगरपालिकामा 80 करोडदेखि लिएर 1 अरबसम्म हामी राजस्व उठाउन सक्छौँ। अब कसरी उठाउने त? त्यो विज्ञ टोलीसँग बस्ने खालको नीति बनाउनु पऱ्यो नि त, कार्यक्रम ल्याउनु पऱ्यो नि। त्यो सम्बन्धमा टाउको कनेर भएन मेयर साहब, तपाईँले चाहिँ सोध्नु पऱ्यो, बोल्नु भएको कुरा।
होइन, मेरो यो जुब्रा परेछ जस्तो लाग्यो,
अब यसले गर्दाखेरि राजस्व महाशाखासँग सहकार्य गरेर राजस्व परामर्श समितिका चाहिँ समितिका पदाधिकारीसँग बसेर चाहिँ यसलाई तुरुन्तका तुरुन्त चाहिँ यो यही 82-83 साल आर्थिक वर्षमै चाहिँ यसलाई चाहिँ यो कार्यक्रमलाई करको दायरा बढाउनका लागि चाहिँ के के छ त हामीसँग छुटेका, हामीले हाम्रो मनमा दिमागमा नआएका त्यस्ता करको दायरालाई खोजौँ र ल्याउँ र भर्सक तपाईँकै पालामा यो करलाई चाहिँ अलिकति न्यूनतम गर्ने लेख्नु भएको छ, त्यसलाई लागू पनि गरौँला।
पानीमा कुदिरहेको। ठिक छ, हस्। ल मैले ल ल
ठिक छ, ठिक छ त्यसो मेयर साहब। यो विषयमा करको विषयमा लगभग लगभग योभन्दा अगाडिको कार्यपालिका बैठकमा ध्यान आकर्षण पत्रहरू बुझाउँदै हामीले सबै मुनि बोलिसकेको छु मैले यो विषयमा, होइन? त्यो प्रश्न मिडियामा पनि आइसकेको छ। कर मैले भने अस्ति सबै कुराहरू करको विषयमा सबै नै यहाँ चर्का चर्कीदेखि लिएर सबै कुराहरूदेखि लिएर मुनि बाहिर के अरे मिडियामादेखि लिएर बोलेर सबै कुरा मैले चाहिँ प्रष्ट रूपमा मैले क्लियर गरेको छु, क्लियर गराएको छु धराने आम धरान जनतालाई, यहाँ हामी मेम्बरहरूलाई। र अहिले चाहिँ मलाई चाहिँ के चाहिँ विषयमा भन्दाखेरि चाहिँ अलिकति अघि भन्नु पऱ्यो भने छुट्यो, त्यो छुटेको विषय चाहिँ जोड्न चाहेँ। यो हाम्रो धरान उपमहानगरपालिकाको त्यो नगर गौरव योजनाहरू गरिरहँदाखेरि चाहिँ होइन, त्यो विषयमा चाहिँ मेयर साहबले अलिकति टिप्पणी गरिदिए हुन्थ्यो। अनि उपमेयर साहब खै, उपमेयर साहब चाहिँ खै त पर उहाँ छैन। अनि उहाँ लगायत अब उपमेयर साहब हुनुहुन्न होइन, खास उपमेयर साहबलाई पनि मैले चाहिँ जानकारी गराउन खोजेको हो। म चाहिँ संयोजक हो, अनुगमन समितिको संयोजक चाहिँ म हो, मैले चाहिँ संयोजक गरेर चाहिँ गर्नुपर्छ भन्नुहुन्थ्यो उपमेयर साहबले। अनि उहाँलाई मैले दुईवटा धरान उपमहानगरपालिका वडा नम्बर 10 र 9 को सिमाना 9 को उसले पनि अनुगमन गराउनु भयो होला। अनि मैले पनि त्यो अनुगमन गराएको थिएँ उपमेयर साहबलाई पनि। योभन्दा अगाडि संयोजक भन्नुहुन्थ्यो उहाँलाई, त्यही भएर उहाँलाई मैले वडाको त्यो विशाल पथको एउटा पुल र 9 र 10 जोडिने आचार्य लाइन र विशाल पथको पुल र देवरायल चोक र तपाईँको बगैँचा लाइन जोडिने पुल सबैसँगले मजाले माथि मुनि सबै हाम्रो सुरज सर पनि हुनुहुन्थ्यो त्यो तल आचार्य लाइनको पुल जोडिने के अरे बगैँचा लाइन र देवरायल चोकको पुल जोडिँदाखेरि अनुगमन गराएको छु। सुरज सरलाई पनि किशोर अधिकारीज्यू हुनुहुन्थ्यो, योजना अधिकृत किरण भुजेल हुनुहुन्थ्यो। माथि आउँदाखेरि ठ्याक्क उपमेयर साहबको सचिवालयदेखि मजाले भिडियो गरेर यो बनाउनुपर्छ भनेर भन्नुभएको थियो। ठ्याक्क अस्ति त्यो ब्रेकडाउन हेर्दाखेरि तपाईँहरूले दिएको कार्यपालिका बैठकमा ब्रेकडाउन नगर गौरवको आउँदाखेरि चाहिँ त्यहाँ देखिएन क्या, त्यो पुलको विषयमै देखिएन त्यो पुल। नगरज्यू पनि बोल्नुहुन्छ होला यो विषयमा। हामी दुईजनाले पटक पटक भन्दा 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 हामीले यहाँ कागजी पनि टन्नै दिइसकेको छौँ होइन, अध्यक्षज्यूलाई पनि थाहा छ, तोक पनि लागिसकेको छ। तर अस्ति सलक्क त्यो खाका आउँदाखेरि चाहिँ उयसमा चाहिँ धरान 9 र 10 को त्यो पुलको विषयमा चाहिँ केही पनि देखेन। त्यो त्यो सहरी क्षेत्रको पुल हो, त्यो विशालपत्र आश्रय लाइन, देवरायल चोक र बगैँचा लाइनको त्यो पुलमा पनि एकदम मेयर साहबले अनि सुरज सरलाई पनि थाहा छ त्यो पुल कस्तो हालतमा छ, कुन अवस्थामा छ भनेर। त्यसलाई चाहिँ एकपल्ट यो नगर गौरवको विषयमा चाहिँ ठ्याक्क पर्छ कि भन्ने, पर्छ कि होइन पार्नुपर्छ भन्ने हाम्रो आग्रह अनुरोध, पर्छ पारोस् होस् भन्ने चाहना हो। अब बनिएन भने त्यो तल 3 ढङ्गे जस्तै पुल भइसकेको छ, त्यो 3 ढङ्गे पुल झरेर अहिले बिजोग अवस्थामा छ। त्यो 3 ढङ्गेको पुल पनि के नगर गौरव योजनामा देखिएको छैन। त्यो कुराहरू पनि तिनवटा पुल मलाई याद भएको आफ्नो वडाको एरियाको क्षेत्रफलकोमा चाहिँ त्यो पुलहरू छ। त्यसलाई चाहिँ एकदम मुनिबाट गएर हेर्ने, माथिदेखि हेर्दाखेरि देख्दैन, मुनि चाहिँ तपाईँको सबै रडहरू खिएर सबै रड बसिरहेछ। अब एक स्टेप मात्र बाँकी छ त्यो पुलको 9 र 10 को। त्यो पुल पनि ठ्याक्कसँगले सुरज सरलाई पनि जानकारी गराएँ, मेयर साहबलाई पनि। उपमेयर साहबले भन्नुहुन्थ्यो, हाल्नुभएको थियो उपमेयर साहबले सचिवालयबाट भिडियो खिचेर म अनुगमनको संयोजक भनेर हाल्नुभएको थियो। उपमेयर साहब खै, मेरो प्रश्न चाहिँ खै संयोजक, अनुगमन समितिको संयोजक खै? यति हो, धन्यवाद।
घर बहाल कर बढाइयो, बाइकको कर घटाउने के के जति होइन थुप्रै कुराहरू उहाँले राख्नु भएको छ, त्यस करसँग सम्बन्धित कुराहरू। अब तपाईँहरूले यो अहिले तपाईँहरूको हातमा बाँडिँदै गरेको कुरा तपाईँहरूले नै छलफल गरेर होइन ल्याएको कुरा हो भन्ने मैले जानकारी पाएको छु है। त्यो छ र त्यो पनि एकचोटि हेरौँ त्यसमा के छ कसो छ। अब यो 10 नम्बरको अध्यक्षज्यूले भन्नुभयो विशाल चोकको पुल नजिकको भन्ने खालको कुरा होइन। हाम्रो योजना महाशाखा प्रमुख हुनुहुन्छ त्यहाँ सुरजी, र त्यो हामीले योजना पूर्वाधार विकास समितिका अध्यक्ष I mean like संयोजक होइन अनुपजी नै हुनुहुन्छ होला र देवानजी होइन, त्यो विषयमा ध्यान जाओस् भन्न चाहन्छु म त होइन। अब यो के गर्ने, मेन्टेन गर्नु पनि छ, न्यू कन्स्ट्रक्ट गर्नु पनि छ। अब यहाँ अलिकति यहाँहरूलाई मैले फेरि के भन्ने होइन, पदै यस्तो छ, यो पदमा बसेपछि चाहिँ धेरै पैसा सङ्कलन गर्नु पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ। हामीसँग कस्तो खालको समस्याहरू छन् भने नि, पुरानोलाई मेन्टेन गर्नुपर्ने, रिपेयर गर्नुपर्ने पनि छ। जस्तै त्यो पुलकै कुरा हो, नयाँ बनाउनु पर्ने पनि छ है। स्रोत अब माथि प्रदेश र सङ्घको आशा हेरिरहँदा उहाँहरूको हालत पत्ला छ, झन् साह्रो पत्ला छ। तर यति चाहिँ हो कि सङ्घीय सरकारलाई चाहिँ विदेशी ऋण लिने अनुमति भएको कारणले होइन उहाँहरू ड्याङ ड्याङ लिनुहुन्छ, त्यताबाट यसो चाहिँ नि बाँड्नुहुन्छ। यदि त्यो नहुने हो भने फेरि बिजोग छ, हरि बिजोग छ, हाम्रोभन्दा झन् बिजोग छ छैन। त्यसले गर्दाखेरि हाम्रो आफ्नो स्रोत हामीले बढाउनुपर्छ। म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हाम्रो आन्तरिक स्रोत बढाउनु भनेकै हामी आफै सस्टेन हुनु हो क्या। खालि प्रदेशलाई ढोगेर, सङ्घलाई ढोगेर होइन हामीले चाहिँ जुन किसिमले विकास गर्छु भनेर सोचिरहेछौँ नि, त्यो परनिर्भरता हो एक किसिम। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक स्रोत कसरी बढाउन सक्छौँ त होइन। अब खानेपानीकै मात्रै म कुरा गर्छु। खानेपानीको अनुगमनमा पठाउँदाखेरि मिटर निकालेर खाँदो रहेछ पानी, मिटर फालिदिने पर पाइप जोडेर खाएको छ खाएको छ। अब त्यो खालको जुन राजस्व चुहावट हो नि, त्यो एउटा सानो उदाहरण मैले लिएको, त्यो राजस्व चुहावट छ हाम्रो टोलमा छ होइन, हाम्रै घरमा पनि छ होला सायद। त्यो राजस्व चुहावटहरूलाई सबैलाई टाल्ने हो भने होइन हामी आफै पनि सस्टेन हुन सक्छौँ। हामी 1 अर्ब जति इन्कम गर्न सक्छौँ भनेर विज्ञले हामीले भनेको छ। र त्यसमा लाग्नका लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई होइन। अब यो अलिअलि कर बढ्ने कुरा त स्वाभाविकै रहेछ। अब साह्रै धेरै बढायो भने त त्यसलाई तपाईँको चाहिँ गर्नुपर्छ होइन। अब त्यो विषयमा करसँग सम्बन्धित भएर लामो समय यही उपमहानगरपालिकामा काम गर्ने कर्मचारीहरूले पनि होइन तपाईँको चाहिँ उपयुक्त सल्लाह सुझाव दिनुपर्छ। यहाँ निर्णय गर्दाखेरि जनप्रतिनिधिले मात्रै आफ्नो मनको गीत लेख्नुपर्छ भन्ने छैन है। कर्मचारीहरूको अनुभवको, अब जस्तै यहाँ हाम्रो के अरे अम्बिकाजी कति वर्ष भयो तपाईँ सर्भिसमा? 25 वर्ष होइन। उहाँको 25 वर्षको जागिर जीवनको अनुभव मैले लिनुपर्छ होइन, सल्लाह सुझाव लिनु पर्यो होला नि त मैले निर्णय गर्दा त, कि म्यान्डेट पाएको म छु, म फुत्तै उफ्रिन्छु, मैले गर्छु भनेर त्यो तरिकाले जानु हुँदैन है। मैले पढेको र मैले बुझेको कुरा चाहिँ के छ भने निर्णय गर्दाखेरि अनुभवी कर्मचारीहरूको सल्लाह पनि लिनु भन्ने छ। त्यसले गर्दाखेरि अनुभवी कर्मचारीहरूको सल्लाह पनि लिएको हुन्छौँ हामीले। त्यो पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, किनभने अनुभवको हिसाबले त म मेयर भएको 3 वर्ष न भयो, उहाँ 25 वर्ष भइसकेछ। खगेनजी कति वर्ष भयो काम गरेको? कता हो? 30 वर्ष भयो। त्यसले गर्दाखेरि कर्मचारीहरूको सल्लाह पनि लिएर हामीले निर्णयहरू प्रस्तावको रूपमा अगाडि लिएको हुन्छौँ। यो पनि बुझ्नका लागि मैले अनुरोध गर्न चाहेँ होइन। यो करसँग सम्बन्धित, बजेटसँग सम्बन्धित निर्णय मेयर एक्लैले गर्न पाउँदैन। त्यसले गर्दाखेरि त्यो प्रस्तावको रूपमा यहाँसम्म आएको छ, त्यसलाई अस्वाभाविक रूपमा होइन तपाईँहरूले लिनु हुँदैन भन्ने मलाई लाग्छ। र त्यसरी जाउँ र हामीले कसरी चाहिँ नि धेरै बनाउन सक्छौँ त दायरा भन्ने बारेमा खोजौँ।
है। यत्तिकै खोजौँ, सबैले लगाउँ न के अरे माइन्ड चाहिँ अब तपाईँको राजस्व सङ्कलन नहुने, राजस्व सङ्कलन नभइकन अब त्यो के अरे योजना गर्न नसक्ने, कि त सामान्य प्रशासनिक खर्च टारेर बस्नु पर्यो है, त्यो मात्रै छुट अनुमति हामीलाई छैन। हामीले चाहिँ चुनावमा जनता सामु होइन गएर प्रतिबद्धता जाहेर गर्दै गर्दा तपाईँ हामी सबैले है म विकासका कामहरू गरिदिन्छु, बाटाहरू बनाइदिन्छु, ड्रेनहरू बनाइदिन्छु भनेकै छौँ, हामी सबैले भनेकै हो। भनिसकेपछि जनतालाई ढाँट्ने कुरो त आएन। अब बनाइ त दिने, कहाँबाट बनाइदिने त? आफ्नो घर खेत बेचेर बनाइदिने कुरो भएन होला होइन, गोजीको पैसा आफ्नो दिएर बनाइदिने कुरो भएन। त्यसले गर्दाखेरि त्यही फेरि कर सिस्टममै हामी जानुपर्ने हुन्छ। अब वैज्ञानिक कर लगाउँ, वैज्ञानिक कर भनेको के रहेछ भन्ने बारेमा विज्ञहरू पनि हायर गरेर मैले हाम्रो के अरे अधिकृतज्यूलाई भने एकचोटि फेरि बोलाउँ माथिको को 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 हुनुहुन्छ के छ होइन, हामी सबैले क्लास लिउँ त्यहाँ होइन, कसरी हामी हाम्रो इन्कम इम्प्रुभ गर्न सक्छौँ। तर कर भन्ने बित्तिकै चाहिँ अब शब्दै कर छ, कर भनेको बाध्यता होइन, रहर होइन कर होइन, कर अब त्यो तपाईँको तिर्नै पर्ने हुन्छ फेरि पब्लिकले। त्यसले गर्दाखेरि त्यो कर कसरी बढाउने भन्ने बारेमा सुझाव लियौँ। अब मैले यहाँहरूलाई फेरि पनि एकचोटि स्मरण गराउन चाहेँ, ठेक्का लगाउने कुरामा चाहिँ म असहमत हो, तर हाम्रो यो चाहिँ नदीजन्य पदार्थ चाहिँ छ, त्यसलाई हामी आफैले उत्खनन गरेर होइन, घाटगति गरेर नियमअनुसार ठेक्का लगाउँदा चाहिँ ठेकदारले एक बाँसको खनिदिँदो रहेछ होइन, उसलाई जति सक्दो दोहन गर्नु छ नि त होइन। 1 करोडको तपाईँको चाहिँ ठेक्का लगाउने अनि 10 करोडको सामान लगेर 9 करोड फाइदा निकाल्न पाएन भन्ने किसिमले हुँदो रहेछ। तर हामी चाहिँ व्यवस्थापन गर्दै नदीजन्य पदार्थलाई उपयोग गरौँ र त्यसबाट इन्कम बढ्छ भने बढाउँ भन्ने पक्षमा म छु, त्यो सुरुदेखि नै हो। तर अलिकति हाम्रो बुझाइमा कता कता होइन 19-20 को फरक भएको कारणले अहिलेसम्म त्यो भइराखेको छ है। त्यो पनि यहाँहरूले बारम्बार मलाई चाहिँ नि अब भनिराख्नु भएको छ, प्रत्येक कार्यपालिकामा यो 3 वर्ष, विगत 3 वर्षमा भनिराख्नु भएको छ
आम्दानी नै त्यही हो त
हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गबाट हामी आफैले होइन व्यवस्थापन गर्ने गरी चाहिँ अगाडि बढाउँ भन्ने लाग्छ मलाई। र अब अलिकति मैले यहाँ सकेको छुइनँ, यो यसको उत्तर दिइसकेपछि तपाईँकै पालो हजुर, अब त्यसपछि तपाईँको पालो नि फेरि। बैठक त यहाँको सबै उत्तर नदिकन समापन हुँदैन अस्तिको जस्तो हतारमा के अरे। र 11 को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो ऐश्वर्य मार्गको कुरा होइन, उहाँलाई एकदम पिर छ, मलाई पनि पिर छ है। त्यो मङ्गलबारेमा अलिकति त्यो ड्रेन, अब त्यो ठुलो कलभर्ट बनाइयो, त्यो अनुसार जाँदाखेरि उतापट्टि त्यो काठको घर छ, त्यो चाहिँ के गर्ने होला? अब यहाँ कार्यपालिकाबाट नै अब आम सञ्चारमै गयो है, हाम्रो त्यो घरेसै सल्लाह गर्नुपर्ने पनि हुन्थ्यो होला, अब कुरा उठेको यस्तो हुन्छ। र त्यो के गर्ने अध्यक्षज्यू यता हेर्नु पर्यो हो, त्यो तपाईँको भूमिका रहन्छ होइन। र अब यो बजेट बनिसकेपछि निर्माण कार्य केही होइन हामीले सुरु गर्छौँ, एकैचोटि 1 किलोमिटर ड्रेन बन्छ भनेर ढाँट्नु हुँदैन पब्लिकलाई, तर केही पनि हुँदैन त भन्ने स्थितिमा पनि राख्नु हुँदैन होइन। हामी त्यहाँ काम गर्छौँ नै। र त्यो ढुवानीको कुरा भन्ने कुरा छ, यो बारेमा म सुरतजी र हाम्रो चाहिँ लेखा र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कुरा गर्छु नै। र भयो 19 का अध्यक्षज्यूको कुरा छ, जनमुखी कर भएन भन्ने चिज छ होइन। अब यो कस्तो, त्यही त यो कर भन्ने कुरा, सरकार भन्ने कुरा कस्तो यो एक खालको जबरजस्ती पनि रहेछ क्या होइन। कर भनेपछि हेर्नु न, बाउले नतिरे छोराले तिर्नै पर्ने, छोराले नतिरे नातिले ब्याज सहित, ब्याज अरे फाइन सहित तिर्नुपर्ने। त्यसले गर्दाखेरि अब जनमुखी भएन भन्ने कुरा अलिअलि मलाई पनि फिल हुन्छ है। कसैको 1 रुपियाँ पनि नलिकन विकास गर्नु पाए त भन्ने चाहना मसँग पनि छ, तर त्यो यथार्थ होइन होइन, चाहना मात्रै भएर हुँदैन। अब कर्मचारीको तलबको कुराहरू आयो होइन, कर्मचारीको तलब त एटलिस्ट हामीले दिनुपर्ने हुन्छ होला है। अब रोजगारीको अधिकार फेरि संविधानमै मौलिक अधिकार भनेर पनि लेखिदिएको छ। संविधान बनाउनु त सजिलो रहेछ, कार्यान्वयन गर्नु त गाह्रो छ फेरि। त्यसले गर्दाखेरि कर्मचारीको तलब भत्तादेखि लिएर हरेक कुरा तपाईँको चाहिँ नै गर्दाखेरि अब जनतालाई मन परेको त छैन होला पक्कै पनि होइन, तर बाध्यता छ हामीलाई, स्थानीय सरकार चलाउनु बाध्यता छ। कि त कर पनि उठाउँदै जतासुकै होस् भनेर खण्डहर बनाउनु पर्यो। अब त्यसरी जान मिलेन हामी होइन, मेन्टेन गर्नु पर्यो। अब यहाँ मैले के अरे निर्देशन दिनु पर्यो भन्दैछु भने यो प्रिन्ट गर्ने प्रिन्टर यहाँ एउटा राखे राम्रो होइन, खालि खालि फोटोकपी गर्नु तल कुदेको देख्दैछु मैले होइन। अब त्यो एउटा प्रिन्टर किन्नको लागि पनि पैसा त चाहियो होइन, पैसा चाहियो चाहिएन। त्यसले गर्दाखेरि एउटा राम्रो प्रिन्टर यहाँ छिटो हुने होइन, कतिपय डकुमेन्ट अहिले कहिले यहाँ प्रिन्ट गर्नुपर्ने पनि रहेछ क्या, अनि यहाँ चाहिँ नि गयो अनि तल गएर गऱ्यो, यहाँ हाम्रो स्लो हुन्छ। त्यसले गर्दा यस्ता कुराहरू पनि छन् थुप्रै। यहाँहरूले एकचोटि लेखालाई गएर भन्नु होला, हाम्रो स्टेसनरीमा मात्रै कति खर्च हुन्छ कागजमा मात्रै होइन। म त यसो सोच्दैछु हामी सबैले एउटा ट्याब हुन त सुरुमा लगानी चाहिँ हुन्छ होइन, एउटा ट्याब ठ्याक्कै हुन्छ कि, अनि त्यो ट्याब चाहिँ यसो तालिम पनि लिने हामीले होइन, इलेक्ट्रोनिकली क्या, यस्तो यस्तो फाइल आयो एजेन्डामा सर र होइन, अनि ट्याक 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 एउटा चाहिँ हुन्छ टच प्याडवाला स्टिक, त्यो गर्न सके त हुन्थ्यो। अब तर के गर्नु, त्यसको लागि फेरि पैसै चाहिन्छ, जनमुखी कर हुँदैन त्यहाँ पनि फेरि। यसले गर्दाखेरि यो सबै कुरा विकास उन्नति चाहिँ होइन कल्पना गर्नै नसकिने कर बिना भन्ने कुरा छ। र मैले यहाँको उत्तर दिएँ जस्तो लाग्यो। र 10को पुलको बारेमा चाहिँ अनुपजी मैले यहाँलाई पनि ध्यान आकर्षण गराएँ। ल तपाईँ संयोजक हो होइन, हाम्रो 10को र 9को पुलको बारेमा पनि त्यसमा पैसा तपाईँले केही होइन उ गर्नुहोला होइन, अनि त्यो तपाईँले बनाएर लिएको भएन भन्दा फेरि मैले रिजेक्ट गरेर फेरि पुनः विचार गर्ने स्थितिमा नजाओस् होइन, हाम्रो निर्णयहरू त्यस्तो तरिकाले जान मिल्दैन। तर सिस्टममा हेर्ने हो भने मैले रिजेक्ट गरिदिन सक्छु फेरि होइन, किनभने मेरो मभन्दा तलको तहबाट आएको कुरालाई म रिजेक्ट गरिदिन सक्छु। त्यो त्यस्तो तरिकाले नजाओस् होइन, यहाँहरूले अब त्यो सामञ्जस्य गर्दै अगाडि बढ्नु होला, यति भन्न चाहेँ। र यो करको बारेमा चाहिँ यहाँहरूले अब तपाईँहरूले सल्लाह गरेरै होइन, यो को कोले लेख्नुभएको नि त होइन, यहाँहरूले नै अब प्रतिनिधिमूलक हुनुभयो होला, सबैजना बस्नु त भएन होला। यहाँहरूले लेखेको यो कुरा छ, यो कुरालाई पनि सम्बोधन गर्दै आगामी बैठकमा होइन, आगामी बैठकमा चाहिँ यो दर रेटहरूलाई पनि पास गरेर अगाडि बढाउँ भन्ने निर्णय गर्दै चाहिँ यो के अरे 6 नम्बरको एजेन्डालाई अनुमोदन गरिदिनको लागि मैले।